धरान उपमहानगरपालिकामा श्रम संस्कृति पार्टीको बृहत आमसभा सम्पन्न। शङ्खसभा र ताप्लेजुङको सीमा क्षेत्रमा भूकम्पको धक्का। कोशीमा जोखिमको पहिचान भइसक्यो, अब शान्तिपूर्ण रूपमा चुनाव हुन्छ, डीआईजी घिमिरेको भनाई। मतपेटिका मतगणना स्थलसम्म नेपाल प्रहरीले नै ढुवानी गर्छ, गृहमन्त्रीको भनाई। बालबालिकालाई गोली हान्ने र सिंहदरबार जलाउने एकै हुन्, रवि लामिछानेको भनाई।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। धरान उपमहानगरपालिकामा श्रम संस्कृति पार्टीको बृहत आमसभा सम्पन्न भएको छ। कार्यक्रमको प्रमुख अतिथि निवर्तमान मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले उक्त सभालाई सम्बोधन गर्दै पार्टीको आगामी चुनावी विकासका प्राथमिकतालाई प्रस्तुत गरे। शङ्खसभा र ताप्लेजुङको सीमा क्षेत्रमा भूकम्प गएको छ। शुक्रबार बिहान 3:18 बजे शङ्खसभा र ताप्लेजुङको सीमा क्षेत्र तोप्के गोलामा केन्द्रबिन्दु बनाएर भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पको तीव्रता 4.7 म्याग्निट्युड मापन गरिएको छ। भूकम्पबाट मानवीय तथा भौतिक क्षतिबारे जानकारी सार्वजनिक भएको छैन। पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रपाका वरिष्ठ नेता बालेन्द्र शाहले उम्मेद्वार दिएको झापा 5 सहित कोशी प्रदेशका 439 स्थानमा रहेका मतदान स्थल अति संवेदनशील रहेका छन्। एक महिना अघि मनोनयन दर्ताका दिन समेत एमाले र राष्ट्रपा कार्यकर्ताबीच झडप भएको परिस्थिति सिर्जना भएको थियो। त्यही संवेदनशीलतालाई ख्याल गरेर प्रदेशको सुरक्षा व्यवस्था मजबुत बनाइएको कोशी प्रदेश प्रहरी प्रमुख डीआईजी विनोद घिमिरेले बताउँछन्। उनी भन्छन्, नेपाली सेना, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग तीनवटै निकायसँग समन्वय गरेर सुरक्षा व्यवस्थापन गर्ने काम भइरहेको छ। गृहमन्त्री ओम प्रकाश अर्यालले एकीकृत सुरक्षा योजना अनुसार मतदान केन्द्रबाट मतगणना स्थलसम्म मतपेटिका नेपाल प्रहरीले नै ढुवानी गर्ने स्पष्ट पारेका छन्। शुक्रबार विराटनगरमा सुरक्षा निकायहरूसँग निर्वाचन सुरक्षा सम्बन्धी छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री अर्यालले विगतको अभ्यास अनुसार नै सुरक्षाको घेरा कायम रहने समेत बताए। यसपटक मतपेटिका सेनाले ढुवानी गर्ने विभिन्न सञ्चार माध्यममा समाचार प्रकाशित भएपछि गृहमन्त्री अर्यालले स्पष्टीकरण दिएका छन्। उनका अनुसार मतदान केन्द्र र मतगणना स्थलको सुरक्षामा पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी बल र तेस्रो घेरामा नेपाली सेना परिचालन हुनेछन्। सरकारका प्रवक्ता समेत रहेका मन्त्री अर्यालले निर्वाचन एकीकृत सुरक्षा योजना अनुसार मतदान अधिकृतले मतपेटिका नेपाल प्रहरी र सशस्त्र प्रहरीको सुरक्षा घेराभित्रै मतगणना स्थलसम्म पुर्याउने व्यवस्था मिलाइएको बताए। उनले मतपेटिका ढुवानी र सुरक्षाबारे कुनै भ्रम राख्न आवश्यक नरहेको र सबै काम स्थापित सुरक्षा मापदण्ड अनुसार हुने जानकारी दिए। गृहमन्त्री अर्यालले कुनै पनि अवस्थामा निर्वाचन तोकिएकै समयमा सम्पन्न हुने दावी गरे। निर्वाचन सरकार गैर दलीय र निष्पक्ष ढङ्गले काम गरिरहेको उल्लेख गर्दै उनले कानुनको पूर्ण पालना र कडाइका साथ कार्यान्वयन गरिने स्पष्ट पारे। दण्डहीनताको अन्त्य गर्नु वर्तमान सरकारको प्रमुख लक्ष्य रहेकाले कानुन उल्लङ्घन गर्ने जो कोही माथि कानुनी कारबाही हुने उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भदौ 23 र 24 गतेको घटना घटाउनेहरू एकै भएको बताएका छन्। चितवनमा भएको चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सिंहदरबार त्यसैले जलायो जसले भ्रष्टाचारको अखाडा बनायो। बालबालिकालाई गोली उसैले हान्यो, सिंहदरबार जलायो र बालबालिकालाई गोली ठोक्ने एउटै हो, उनले भने। उनले इतिहासले मागेको कुरा पूरा गर्नका लागि आफूहरू तयार भएर आएको पनि बताए। जो जहाँ हुनुहुन्छ राजनीतिक दल बदल्नु पर्छ भनेकै छैन, मात्र मत बदल्नु सबैको पार्टी हो राष्ट्रपा। उनले भने, मलाई चर्को नबल भन्छन्, म परे रवि लामिछाने। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।